सहकारी क्षेत्रमा मुख्य समस्या कहाँनिर पैदा भयो भन्दाखेरि सहकारी संस्था खोल्ने, गैर सहकारी गतिविधि गर्ने, सहकारी ऐनको मातहतमा बसेर सहकारी जसले सञ्चालन गरेको छ त्यहाँ समस्याहरू कम छ। जसले सहकारी सञ्चालन गर्छ तर गैर सहकारी गतिविधि गर्छ, जसले सहकारी सञ्चालन गर्छ तर त्यो सहकारीको नाममा विभिन्न व्यवसाय गर्छ, कम्पनीहरू मार्फत व्यवसाय गर्छ। सायद सहकारी ऐनले कुनै पनि कम्पनीमा रकम प्रवाह गर्ने अनुमति दिँदैन। सहकारी ऐन, अहिलेकै विद्यमान सहकारी ऐन, जुन सहकारी ऐनको मातहतमा नचलेका सहकारी संस्थाहरूमा गम्भीर समस्या पैदा भयो। यो बारेमा केही सहकारी संस्थाका चाहिँ बदनियतपूर्ण गतिविधिहरू, केही सहकारी संस्थाका गैर सहकारी चाहिँ गतिविधिहरू, गैर सहकारी गतिविधिहरू, गैर कानुनी गतिविधिहरूले गर्दा सिङ्गो सहकारी क्षेत्रमा एउटा निराशा र शङ्काको बादलहरू मडारिएको छ। यहाँहरूलाई थाहा छ 31,450 सहकारीमा केही सहकारीहरूले गलत काम गर्दा त्यसको नकारात्मक प्रभावहरू देशव्यापी पर्ने, त्यसको नकारात्मक प्रभावबाट साँच्चीकै असल उद्देश्यसहित, असल नियतसहित साँच्चीकै जनताप्रति समर्पित भएर जनताको सेवामा समर्पित मात्र होइन, सहयोग र सहकारीसँग जोडिएका सहकारीहरू जसलाई पनि नयाँ चुनौतीहरूको सामना गर्नुपर्ने परिस्थिति पैदा भएकै छ। हामीले वित्तीय गतिविधिमा मुख्यतः ध्यान दिनुपर्छ। यसको आर्थिक हिसाबले पारदर्शी नेतृत्व प्रदान गर्न नसक्दाखेरि बिस्तारै सञ्चालकहरू, व्यवस्थापकहरू अलि स्वेच्छाचारी हुने, निरङ्कुश हुने र उसले मन परेको ठाउँमा, आफूलाई इच्छाएको ठाउँमा लगानी केन्द्रित गर्ने, त्यसमा सेयर सदस्य र सञ्चालकहरूका सबैले जानकारी नपाउने, बचतकर्ताले जानकारी नपाउने। त्यसकारण बचतकर्ताको नियन्त्रणमा सहकारी हुनुपर्छ। बचतकर्ता र सञ्चालक सेयर सदस्यहरूको बिचमा एकअर्कामा समन्वय हुनुपर्छ, जीवन्त सम्बन्ध हुनुपर्छ। हामीले सबभन्दा बढी आर्थिक पारदर्शिता नै हो, त्यही नै हाम्रो नैतिक दम हो, नैतिक बल हो। नैतिक दम कमजोर हुने बित्तिकै के हुन्छ, संस्थाहरू चल्दैनन्, नेतृत्व प्रदान गर्न सकिँदैन। यो हिलटप जुनार बहुउद्देश्य सहकारी संस्था जसको एउटा नैतिक तागत छ, नैतिक दम छ, अहिलेसम्म यसका नियतजन्य कमजोरीहरू भेटिएको छैन। त्यसकारण यो सजीव र गतिशील ढङ्गले सञ्चालन भइरहेको छ। भले यो सहकारी संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनको निम्ति महत्त्वपूर्ण योगदान गर्नुहुने, कुशल नेतृत्व प्रदान गर्नुहुने यसै सहकारी संस्थाका आदरणीय अध्यक्षज्यू गम्भीर प्रकृतिको रोगसँग जुधिराख्नुभएको छ। म यसै कार्यक्रम मार्फत उहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु र उहाँको योगदान पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले अहिलेसम्म सके राम्रो गर्नुभएको छ, नसके नराम्रो गर्नुभएको देखिँदैन। त्यस कारणले उहाँप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सञ्चालक समितिका सदस्यहरू, सेयर सदस्यहरू, बचतकर्ताहरू सबैको चाहिँ एकअर्कासँग र घनिष्ठ सम्बन्ध, जीवन्त सम्बन्ध, जस कारणले नयाँ विश्वास, नयाँ उत्साह र ऊर्जा कायम गर्न निम्ति यो उद्घाटन सत्रले पनि सहयोगी भूमिका निर्वाह गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु। म छोटोमा भन्न चाहन्छु, हाम्रा सहकारी क्षेत्रभित्र देखिएका केही समस्याहरू छन्। एउटा नीतिगत समस्या छ, कानुनी समस्या छ, संरचनागत समस्या पनि छन् र नियतजन्य समस्या पनि छन्। यहाँलाई थाहा छ, त्यति मात्र पुग्दैन, हाम्रा अनुभवजन्य समस्या पनि छन् र कैयौँ परिस्थितिजन्य समस्या छन्। ऋणीले ऋण नतिरेपछि हामीले बचतकर्ताको बचत फिर्ता गर्न नसकेका परिस्थितिजन्य समस्या पनि हामीले भेट्यौँ। अनुभवजन्य समस्या पनि देख्यौँ। अरबौँको सहकारी परिचालन गर्छ तर वित्तीय विश्लेषक छैन, वित्तीय अनुभव भएका पात्रहरू छैनन्। अनि त्यहाँ के हुने भयो? अनुभवजन्य समस्या जसले गर्दाखेरि व्यक्ति अनियमितताहरू पैदा हुन्छ, अराजकता पैदा हुन्छ, स्वेच्छाचारिता पैदा हुन्छ, त्यो पनि हामीले देखेकै छौँ। र अर्को नियतजन्य समस्या, जीवी राई जस्ता एउटा ठगहरू, सहकारी ठगहरू जसले सहकारी गठन गर्ने प्रक्रियामै उनीहरूको के देखिन्छ, बदनियत देखिन्छ। देशैभरि हामीले देख्यौँ झन्डै 7वटा सहकारीको नेतृत्व जीवी राईले गरेका छन्। जीवी राईले सहकारीको नेतृत्व मात्रै गरेनन्, ती सहकारी मार्फत उनले झन्डै 8 अरब पुँजी हिनामिना गरेका छन्। एउटै व्यक्तिले 8 अरब पुँजी हिनामिना गर्दा राज्यले थाहा पाउँदैन, राष्ट्र बैङ्कले थाहा पाउँदैन, राज्यका नियमनकारी निकायले किन थाहा पाएन? गम्भीर प्रश्न छ। एउटै व्यक्तिले फेरि कुनै संस्थाहरू अरू जोडिँदैन, एउटै व्यक्ति सुमेरु सहकारीको भरत महर्जन जसले 14 अरब अपचलन गरेको छ, 14 अरब अपचलन गर्दा थाहा नपाउने सेयर सदस्य, बचतकर्ता, सञ्चालक समितिको समस्या त छँदैछ, कमजोरी त छँदैछ, तर मुलुकले किन थाहा पाएन, राज्यले किन थाहा पाएन? 2 अरब अपचलन गर्ने देवकुमार नेपालीहरू छन्, अरबौँको अपचलन। अझ त्यति मात्रै नभनौँ, 32 अरब अपचलन गर्ने शिव शिखर सहकारी केदारनाथ शर्माहरू पनि छन्।
यहाँले सुन्नुभएको छ, हामीले 40वटा सहकारीको वित्तीय विश्लेषण सहितको अध्ययन गर्दा हामी आफैले लेखा परीक्षक हायर गरेर नियुक्ति गरेर त्यसको समग्र डाटाहरू तयार गर्दा 40वटा सहकारीको अपचलन, आर्थिक अपचलन हिनामिना 79 अरब के अरे 89 अरब भेटिएको छ। 1 अरबभन्दा मुनि अपचलन गर्ने सहकारी हामीले भेट्दै भेटिनु। झन्डै 100वटा सहकारी कामसँग वित्तीय गतिविधिहरू प्राप्त भए 1 अरबभन्दा कम हिनामिना हुने, अपचलन हुने, आर्थिक दायित्व कम भएका सहकारी भेटिएन। हामीलाई यस्तो लाग्न थाल्यो, हजुर यो 64 अरब के अरे 64 करोड 80 करोडको अपचलन आयो, यो पर राखिदिनुहोस्, अरब हेर्नु भ्याएको छैन, कहाँको करोड हेर्ने। यो व्यथिति किन सिर्जना भयो? यति आर्थिक अनियमितता अराजकता कसरी पैदा भयो भन्ने विषयमा राज्य जिम्मेवार हुनैपर्छ। राज्यका नियमनकारी निकायले ठिक ढङ्गले नियमन गरेनन्, नियमनकारी निकायको कमजोरीकै कारणले गर्दा यति धेरै व्यथिति पैदा भयो। त्यसरी सहकारीलाई स्वच्छतारी ढङ्गले चल्न दिने, व्यावसायिक ढङ्गले यहाँलाई थाहा छ हाउसिङहरू छन्, हस्पिटलहरू छन्, विद्यालयहरू छन्, त्यो सहकारी ऐनले त्यो अधिकार दिँदैन। सहकारी ऐनले नदिएका कामहरू गरेरै के भयो, यो समस्याहरू पैदा भयो। त्यस कारणले गर्दा यो पटक हामीले के भनेका छौँ भने कानुनी हिसाबले देखेका समस्याहरू पनि ऐन संशोधन गरिन्छ, सहकारी ऐन संशोधन गरिन्छ। संरचनागत समस्या, यहाँ सहकारी विभागको हामीले अनुगमन गर्न गयौँ, रजिस्ट्रार साहबहरूले के भन्नुहुन्छ कर्मचारी मित्रहरूले, हामी वित्तीय गतिविधि हेर्दैनौँ, हजुर के हेर्नुहुन्छ त? झन्डै 90% सहकारीहरूको गतिविधि वित्तीय छ, उहाँहरूको के काम त अब? वित्तीय गतिविधि नहेर्ने, अनुगमन गर्ने, नियमन नगर्ने भने काम के? सहकारी विभाग, सहकारी बोर्ड, समस्याग्रस्त सहकारी व्यवस्थापन समिति, संरचना यति धेरै छन् जो तलब भत्ता खान्छन्, काम गर्दैनन्। हामीले विभागसँग माग्यौँ नेपालका सहकारीको कति हो तथ्याङ्क, अभिलेखीकरण छ छैन, कोपमिस प्रणाली छ, उपयोगमा आएको छैन। हामीलाई संरचनागत समस्यालाई हामीले भनेका छौँ यो पटक हामीले शक्तिशाली र अधिकार सम्पन्न सहकारी हामीले चाहिँ प्राधिकरण गठन गर्ने, सहकारी प्राधिकरण गठन गर्ने जसले नेपाल राष्ट्र ब्याङ्कसँग समन्वय गर्छ प्रत्यक्ष। अब सबै सहकारी विभाग बोर्डहरू, सरकारी संयन्त्रहरू सबै खारेज गरिदिने, सहकारी प्राधिकरण मार्फत, किनकि झन्डै मुलुकको 8 खरब पुँजी यो सहकारी क्षेत्रमा देखिन्छ, 8 खरब। हामी 18 खरबको बजेट निर्माण गरेका छौँ, त्यो पनि ऋणमा। हाम्रो 10, 10.5 खरब, 11 खरबभन्दा बढी राजस्व उठ्दैन। राजस्व त हामीले झन्डै 22 देखि 25 खरब उठाउन सक्ने छौँ, सबै कमिसनमा जान्छ, राजस्वमा आउँदैन, राजस्वको दायरामा आउँदैन, चाहे एयरपोर्ट होस् चाहे भन्सार होस्। झन्डै 100 होइन 150% कमिसन, बाँकी 50% चाहिँ राजस्वमा ल्याएर त कसरी मुलुक चल्छ? यस कारणले गर्दाखेरि हामीले भन्यो यति धेरै आर्थिक गतिविधि हुने सहकारी जसलाई हामीले साँच्चीकै अनुशासनको दायरामा ल्याउनै पर्छ। यो यसले पुँजी निर्माणमा ठुलो सहयोग गरेको छ। हामी एउटा राज्यको राष्ट्रको विकास समितिको मुख्य खम्बा हो, 3 खम्बे अर्थनीतिमध्ये मुख्य खम्बा सहकारी हो भनेर चाहिँ हाम्रो संविधानमै व्यवस्था भएको छ। त्यस कारणले गर्दा यो सहकारीमा हामीले एउटा सहकारी प्राधिकरणै गठन गर्नुपर्छ, अधिकार सम्पन्न प्राधिकरण गठन गर्नुपर्छ र सम्पत्ति व्यवस्थापन समिति जो बैङ्कसँग छ, नेपाल राष्ट्र बैङ्कसँग त्यसको एउटा संरचना पनि छ, त्योसँग जोड दिने, छुट्टै व्यवस्थापन समिति चाहिँदैन। अलग अलग संरचना बनाउने, व्यक्ति सिर्जना गर्ने, अलग अलग संरचना बनाउने, कमिसनको एउटा स्टेसनहरू तयार गर्ने। पछिल्लो समय सहकारी समस्या समाधान समिति उही नै समस्यामा परेको देखिन्छ, बैङ्कसँग मिल्ने, त्यसपछि त्यहाँ मिलेमतको मिडिएटरको बिचौलियाको काम गर्ने थालिसकेका देखिन्छ। जुन संरचना खडा गर्यो त्यही समस्या पैदा हुन्छ। समाधान देला भनेको समस्या पैदा गर्ने संरचना हामीसँग बढी भयो। त्यस कारण अब संरचना घटाइदिने तर अधिकार सम्पन्न शक्तिशाली संरचना निर्माण गर्ने प्रक्रियातिर हामीले ध्यान दिएका छौँ। त्यसै गरी हामीले एउटा फाइनेन्सियल इन्टेलिजेन्स ब्युरो बनाएका छौँ। अब अख्तियारले भ्रष्टाचार नियन्त्रण गर्न सक्ने भयो। अख्तियारले झन्डै 25,000 मुद्दाहरू चाहिँ अहिले भ्रष्टाचारसँग सम्बन्धित छन्। 4,000 मुद्दाहरू चाहिँ के अरे 2,500 मुद्दा करण प्रचण्डको नेतृत्व पालामै 19 महिनामा हामीले 2,500 मुद्दा दर्ता गऱ्यौँ, त्यसले सोचे जस्तो गति दिन सकेन। सम्मानित सर्वोच्च अदालतमा 4200 मुद्दा छन् भ्रष्टाचारसँग सम्बन्धित, त्यो अगाडि बढ्दैन। अब भ्रष्टाचार नियन्त्रण गर्ने प्रक्रियामा छुट्टै एउटा आर्थिक अनुसन्धान ब्युरो बनाउने, गृह मन्त्रालयको मातहतमा लोकसेवा आयोग मार्फत नियुक्ति गर्ने, अख्तियारका प्रमुख राजनीतिक दलका नेताले नियुक्ति गर्छन्, अख्तियारका सदस्यहरू राजनीतिक दलका नेताले नियुक्ति गर्छन्। जसले नियुक्ति गर्छ त्यसैप्रति उत्तरदायी हुन्छ। जो नियुक्ति गर्छ त्यो नियुक्तिकर्ता आफै भ्रष्ट छ, ठग छ, अनि कसरी नियमन हुन्छ, कसरी नियन्त्रण हुन्छ? त्यसकारण छुट्टै के गर्नु पर्यो, अधिकार सम्पन्न हामीले फाइनेन्सियल इन्टेलिजेन्स ब्युरो गठन गरेपछि मात्र हल हुन्छ भनेर हामी सरकारले निर्देशन दिएका छौँ। त्यसले सहकारी क्षेत्र देखिएका समस्या पनि हल गर्छ। हामीले 28 जना ठगहरू जो अरबौँ ठगी गरेका छन्, ती ठगहरूलाई कानुनको दायरामा ल्याउन सरकारले हामीले 3 पटकसम्म लिखित निर्देशन दिएका छौँ जो फरार छन्। ठिक छ, मलेसिया बेलायत त सकेन, यहीँ भारतमा बसेका 5-7 जना ठगहरू छन् जसले एउटैले 8 र 10 अरबभन्दा कम ठगी गरेका छैनन्, ती ठगलाई ल्याउँ भन्दा पनि सरकारले ल्याएको छैन अथवा चाहेको छैन, किनकि ती मान्छे कोही न कोहीका पर्छन्। हामीले 40वटा सहकारीको नेतृत्वकर्ता, सञ्चालक, व्यवस्थापक हेर्दाखेरि कुनै न कुनै पार्टी र उच्चस्तरीय नेतृत्वसँग जोडिएका पात्रहरू नै के छन्, ती ठगी प्रकरणमा जोडिएका छन्। अब तिनलाई हतकडी लाउने बित्तिकै के हुने भयो? आफ्नै कार्यकर्ता हतकडी लाउनु पर्ने हो, आफ्नै साथी हतकडी लाउनु पर्ने हो। अब उसलाई मात्र लगायो भने त उसले पोल्यो भने आफै पनि जानुपर्ने हो। समस्या त छ। यी समस्याको बिचमा पनि हामीले हेरेका छौँ, जनताको जबरजस्ती खबरदारीमा, शासक र समर्थनमा हामीले सहकारी ठगलाई कानुनको दायरामा ल्याउने र सहकारी पीडितहरूलाई बचतकर्ताको बचत फिर्ता गराउने, सहकारी ठगको चलअचल सम्पत्ति जफत गर्ने, त्यसपछि पुगेन भने राज्यलाई दिने। आन्तरिक ऋण चाहिँ अब दिने हामीसँग व्यवस्था पनि छ। आन्तरिक ऋण सम्बन्धित सहकारीलाई दिने, त्यसपछि जनताको बचतकर्ता बचत फिर्ता गर्ने, त्यसपछि सम्बन्धित सहकारीबाट हामीले लिने उद्देश्यले अगाडि बढ्ने भनेर हामीले प्रष्ट निर्देशन दिएको छ। त्यसको निम्ति हामीले भनेको छ निश्चित समय सञ्चालक व्यवस्थापकहरूलाई हामीले छोडिदिने, जसले सहकारी स्व व्यवस्थामा र स्वनियमनमा चल्ने संस्था हो। जब मुद्दा पर्छ त्यसपछि मात्र कानुन आकर्षित हुन्छ, मुद्दा नपरिकन कानुन आकर्षित नहुने संस्था हो यो। तपाईँहरूको विधानअनुसार चल्ने संस्था हो यो। त्यो सहकारी ऐनले तपाईँलाई त्यो अधिकार दिएको छ। मुद्दा परेपछि मात्र हाम्रो कानुन आकर्षित हुन्छ, तर जेल थुनेर समस्या समाधान नहुने भयो। हामीलाई थाहा छ, हाम्रो चाहिँ ऐनले के भन्छ भने 1 अरबभन्दा माथि ठगी गर्नेलाई 1 वर्षदेखि 10 वर्षसम्म कैद भनेको छ। 1 वर्षदेखि 10 वर्ष कैद, अरबौँ ठगी गरेको छ, 1 वर्ष जेलमा बस्छ। हाम्रो अदालतहरू अख्तियार यहाँलाई थाहा छ, पैसामा किनिन्छन् कानुनहरू। 1 वर्षदेखि 10 वर्ष भनेपछि न्यायाधीशको तजबिजी अधिकार हुने भयो, एकको ठाउँ 2 गरिदिएर अब एकै वर्ष नि गर्न पायो। अलिअलि अरब खानेले करोड दिन के गाह्रो भयो, करोड खानेले लाख दिन के गाह्रो हुन्छ। फेरि के हुने भयो, हाम्रो बचतकर्ताले को बचत फिर्ता नहुने भयो। अनि हामीले भन्यौँ, सरकारलाई निर्देशन दिएका छौँ, निश्चित समय अवधि 6 महिना वर्ष दिन जसले प्रतिबद्धता जाहेर गर्छ सो व्यवस्थापनको चाहिँ प्रतिबद्धता जाहेर गर्ने सहकारी संस्थाका सञ्चालक व्यवस्थापकहरूलाई जेलबाट छोडिदिने। भले उनीहरूको सबै पासपोर्टहरू हामीले चाहिँ रोका गरिदिन्छौँ, खाता बन्द गरिदिन्छौँ, चल अचल सम्पत्ति चाहिँ बैङ्कको अनुमतिमा चाहिँ खोल्ने व्यवस्था गरिन्छ, भाग्ने परिस्थिति बन्द गर्ने, तर के गर्ने, निगरानीमा राख्ने, फेरि प्रहरीको निगरानीमा राखिन्छ, तर सो व्यवस्थाको निम्ति अख्तियार प्राप्त संस्थाका अध्यक्षहरू प्रमुखहरूलाई के गर्ने, छोडिदिनुपर्छ। समय अवधि दिएन भने समस्या समाधान हुँदैन। धेरै सहकारीहरूले के भनेका छन्, सो व्यवस्थापन गर्न सक्छौँ, गर्न सक्नेहरूलाई हामीले छोडिदिने भनेर चाहिँ निर्देशन दिएको छ। केही समय ठगी मुद्दा मात्र लगाइएको छ, त्यो ठगी मुद्दा चाहिँ मिलापत्र गर्न मिल्छ, केही समयको निम्ति तामेलीमा पनि राख्न मिल्ने भएको हुनाले त्यो प्रक्रियातिर पनि हामी जान खोजेका छौँ। अर्को महत्त्वपूर्ण प्रश्न के छ भने सरकारले निर्देशन दिएको छ कर्जा सुरक्षण कोष, कर्जा सुरक्षण कोषहरू खडा गर्नै पर्छ। हामीले 64 करोडको कर्जा सुरक्षण कोष खडा गर्नुपर्ने, जसमा 24 अरब के 24 करोड सरकारले दिने बित्तिकै 40 करोड सरकारले जम्मा गर्छन्। त्यही कोषबाट खराब कर्जाहरू बचतकर्ता बचत सानातिना बचतकर्ताको बचत हामीले चाहिँ फिर्ता गर्न सहयोग पुग्थ्यो। त्यसको निम्ति हामीले तुरन्त निर्देशन तत्काल हामीले एउटा कोष खडा गर्ने अगाडि बढाउने कुरा गरिरहेको छ, निर्देशन दिएको छ। र यो समग्रतामा अहिले हामीले सहकारी क्षेत्रभित्र देखेका सबै समस्याहरूको हल गर्ने, समस्या समाधान गर्नै पर्छ, अनुशासनको दायरामा ल्याउनै पर्छ, पुराना फोहोरहरू सफा गर्ने, त्यसपछि फोहोर हुन नदिने। त्यसको निम्ति हामीले नीति योजना कार्यक्रममै होइन प्रतिबद्धता जाहेर गर्ने कुरा, अख्तियार प्राप्त संस्थालाई जिम्मेवार बनाउने, नियमकारी निकायलाई जिम्मेवार बनाउने, यो कोपोमिस प्रणालीले अनिवार्य बाध्यकारी व्यवस्था गरिदिने। तपाईँहरूको छ कि छैन यो प्रणालीमा जोडिएको मलाई थाहा छैन। त्यसले एक ठाउँमा नियमन गर्न सजिलो हुन्छ, नेपाल राष्ट्र बैङ्क मार्फत समग्र नियन्त्रण गर्न सके। त्यसको निम्ति पनि हामीले भनेको छौँ 25 करोडभन्दा मुनि स्थानीय सरकारलाई जिम्मा दिने, 50 करोडसम्म प्रदेश सरकार र 50 करोडभन्दा माथि वित्तीय गतिविधि गर्नेहरूलाई सङ्घीय सरकार र नेपाल राष्ट्र बैङ्कले प्रत्यक्ष नियमन गर्छ। त्यसो गर्दा के हुन्छ, कोपोमिस प्रणालीमा जाने बित्तिकै एकद्वार प्रणाली सुरु हुन्छ, अनुगमनको एकद्वार प्रणाली, कसले के गर्दैछ थाहा हुने भयो। त्यसपछि यो सफ्टवेयर पनि छ, सफ्टवेयर र डाटामा पनि समस्या पैदा भएको छ। कमसेकम यो हामीले सहकारी प्राधिकरण बनाएपछि सफ्टवेयरको एकद्वार प्रणाली लागू गरिन्छ, प्रविधि मार्फत पनि नियन्त्रण गर्ने, प्रविधि मार्फत पनि गडबडी गर्न नदिने, गडबडी गरेको थाहा पाउने परिस्थिति सिर्जना गर्ने, अहिलेको पछिल्लो प्रविधिलाई भरपुर उपयोग गरेर अनुशासनको दायरामा ल्याउने, पारदर्शी नेतृत्व प्रदान गर्ने र सहकारी क्षेत्र मार्फत नै हामीले लिएको सुशासन समृद्ध र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने सङ्कल्पमा सहकारीको मुख्य जो भूमिका हुन्छ त्यो भूमिकालाई हामीले ठिक ढङ्गले परिभाषित गर्ने, ठिक ढङ्गले प्रयोजन गर्ने भन्ने उद्देश्यले हामीले समग्र देखेका व्यथिति, अराजकता, अनियमिततालाई चाहिँ हामीले नियन्त्रण गर्ने, भ्रष्टाचारलाई नियन्त्रण गर्ने, ठगी प्रकरणलाई नियन्त्रण गर्ने, सबै ठगहरूलाई कानुनको दायरामा ल्याउने र बचतकर्ता बचत फिर्ता गराउने प्रक्रियामा हामीले 2100 पृष्ठ लामो प्रतिवेदन हामीले हिजो सम्मानित सदनमा पेश गरेका छौँ र सम्मानित सदनले सरकारलाई पनि निर्देशन दिइसकेको छ। अब सरकारले यथाशीघ्र त्यो कार्यान्वयन प्रक्रियामा गएन भने हामीले संसदबाट जनस्तरबाट पनि प्रतिवाद गर्छौँ।
त्यो प्रतिवेदनको व्यवहारिक कार्यान्वयन गर्नुपर्छ, किनकि यो हामीलाई आवश्यक छ, जनतालाई आवश्यक छ, सहकारीलाई आवश्यक छ। सहकारीमा देखेको अविश्वासलाई विश्वासमा बदल्न पनि आवश्यक छ। सहकारी ठगलाई कानुनको दायरामा ल्याउन पनि प्रतिवेदनको चाहिँ सफल कार्यान्वयन आवश्यक छ। त्यस कारणले यो प्रतिवेदनको भरपुर प्रयोग गर्दै जाने क्रममा अघि नै सहकारी चाहिँ हाम्रो बैङ्कका आदरणीय सञ्चालकज्यूले जे विषयवस्तु राख्नुभएको छ, यहाँको समस्या पनि समग्र सहकार बहुद्देश्य चाहिँ सहकारी भनिएको छ। यो जुनारसँग पनि जोडिएको मैले अनुभूति गरेको छैन। कमसेकम यो जुनार हाम्रा चाहिँ जुनारको समयमा यहाँ काठमाडौँमा हाम्रा स्टलहरू राखिदिने, हिलटपबाट चाहिँ स्टल राख्ने, यो हाम्रो जुनारको प्रचार गर्ने, जुनारको बजारीकरणको निम्ति पनि नेतृत्व प्रदान गर्ने र जुनारको समग्र विकासमा पनि केही लगानी गर्ने। त्यसो भयो भने रूप अनुसारको सार हुन्छ, यसको नाम अनुसारको पनि काम हुन्छ। यो नाम अनुसारको काम गर्न पनि मैले आदरणीय यो संस्थाका नेतृत्ववर्गलाई हार्दिक अनुरोध गर्दै यहाँको अन्तिम समयसम्म बस्ने।